उसको आफ्नो हैसियतभन्दा बढी चाहिँ उसले बोल्न थालेका छन्।
को बालेन शाहले आफ्नो हैसियतभन्दा धेरै
बालेन शाहले धेरै बोलेन नि त। अब कहाँ चाहिँ काठमाडौँको चाहिँ प्रमुख, कहाँ चाहिँ मतलब के भने सङ्घीय सरकारको चाहिँ प्रधानमन्त्री, कार्यकारी प्रमुख त्यो पनि जे पाए ऊ बोल्नुहुन्छ, ऊ मर्यादा छैन, इज्जत छैन, तरिका छैन, कानुन छैन, न्याय छैन, जे पाए ऊ बोल्न पाइन्छ। तर अरूले बोल्न पाउँछ है फेरि तपाईँले भन्नु होला, बालेन यदि प्रमुख नभएर बाहिर बसेको उसले बोल्न पाउँछ, यथेष्ट बोल्न पाउँछ। बालेनको बाउले बोल्न पाउँछ, बालेनको साथीले बोल्न पाउँछ, बालेनको भाइले बोल्न पाउँछ, तर ऊ बालेनले बोल्न पाउँदैन। किनभने ऊ चाहिँ नि पेड चाहिँ मतलब के भने सरकारी चाहिँ नि मतलब के भने सर्भिस होल्डर हो, मतलब इलेक्टेड भए पनि पैसा त खान्छ नि त उसले तलब। केपी शर्मा ओली फटाइ भए पनि, बदमासै भए पनि, होइन राज्यको चाहिँ नि मतलब दोहन गर्ने व्यक्ति भए पनि अहिले मैले केपी शर्माकै पक्षमा बोलेँ नि त। किन केपी शर्माले लेख्न पाइन्न, ऊ प्राइम मिनिस्टर हो नि त। यतिखेर कसले लेख्न पाउँदैन भने यही इकाइको एउटा प्रमुखले लेख्न पाउँदैन, तर अरूले लेख्न पाउँछ है फेरि। अब यो कुरो जबसम्म स्पष्ट रूपमा प्रमाण फेला पर्दैन तबसम्म मैले चाहिँ भन्न सक्ने अवस्था छैन। किनभने भारतको खुफिया एजेन्ट चाहिँ तपाईँको चाहिँ काठमाडौँमा केही नभए पनि 5000 भन्दा बढी मान्छेले क्रियाशील छन्, यहाँ काम गरिरहेका छन्, यहाँ छन् किन जति छन्, त्यो एमालेभित्र पनि छन्, त्यो तपाईँको काङ्ग्रेसभित्र पनि छन् र सरकारी प्रशासनभित्र पनि छन्।
मान्छे चाहिँ छन् भारतका खुफिया एजेन्ट।
त्यस कारण कहाँ छैनन् नभन्नुहोस्, 4-5 हजार क्रियाशील छन्। अब यो कुरो होइन भनेर यस कारणले म भन्न सक्दिनँ कि वास्तवमा भारतीय खुफिया एजेन्टका मान्छेहरू पनि यहाँ छन्, अमेरिकन CIA agent पनि यहाँ छन्, रसियन केजीबी एजेन्टहरू पनि छन्। भन्नाले यहाँ सबै देशको चाहिँ नि मतलब रणभूमि छ। हेर्नुहोस्, यो देश सबै मतलब के भने देशहरूको चाहिँ नि मतलब के भने एउटा टार्गेटेड मतलब देश हो। यहाँ यो छ यो छैन भन्न सकिन्न। त्यसैले अब हामी साधारण जनताको नजरभन्दा बाहिर अब यिनीहरूले वर्क गरिरहेका छन्, काम गरिरहेका छन्, आफ्नो चाहिँ मतलब के भने जुन मास्टर भन्नाले मालिक छन् त्यहाँ चाहिँ यिनीहरूले रिपोर्टहरू पनि गरिरहेका छन् र उनीहरूले गए हराएको काम पनि गर्छन्। त्यस कारणले अब बालेन शाहप्रति चाहिँ नि मेरो एकदम अहिले नै मतलब के भने पूर्ण रूपमा, किन
आरोप लगाए एमालेका नेताहरूले, बालेनजी तपाईँ त भारतीय खुफिया एजेन्टको दलाल हो भनेर आरोपै लगाइसके त।
पहिलोचोटि सुन्या हुनाले हो ठिक छ, त उसले स्पष्टीकरण पनि त दिनु पऱ्यो नि है। जसलाई चाहिँ दलाल भनेर लगायो उसले स्पष्टीकरण पनि दिनु पऱ्यो पहिलो कुरा। अब त्यो दिएर कतिसम्म चित्त बुझ्दो किसिमको चाहिँ स्पष्टीकरण दिन्छन्, बा यदि चाहिँ त्यस्तो लगाएको हो भने उसको विरुद्ध मुद्दा लगाउनु पऱ्यो बालेनले, जस्तो जसले अब त्यो त नामै किटेर गएको छ नि एमालेको चाहिँ बालेनजी भनेको चाहिँ एमालेको नि त कार्यकर्ताको नाउँ पनि छ नि होइन।
बालेनजी भनेर
त्यस कारणले अब यदि चाहिँ नि उहाँले होइन भने मुद्दा दिनु पऱ्यो, सबभन्दा मूल कुरा त्यो। किनभने मुद्दाबाट मात्रै यो चाहिँ नि मतलब निर्केल हुन्छ, नत्र हेर्नुहोस् को एजेन्ट कसले पैसा खाएको। अब साँच्ची नै भनौँ भने एमाले भित्र धेरै चाहिँ नि मतलब खुफिया एजेन्टहरू छन्, भित्रै छन् है, काङ्ग्रेसभित्र नै छन्।
एमाले भित्रै छन्,
यो अहिले बहुदल आइसकेपछि तपाईँको चाहिँ के छ भने हरेक देशी विदेशी तत्त्वहरूले चाहिँ मतलब प्ले गर्ने प्ले ग्राउन्ड भएको छ यहाँ। त्यस कारण छैन भन्न सक्दिनँ म, हुनसक्छ बालेन पनि होला, त्यो त पत्लाउनु पऱ्यो, एउटाले मात्रै भनेर भएन, अनुसन्धान गर्नु पऱ्यो होइन।
अनुसन्धान गर्नु पर्यो त्यसको त।
अब यहाँ चाहिँ तपाईँको चाहिँ मतलब के भने फेरि सिन र अनसिन हुन्छ। हेर्नुहोस्, एउटा सिन तलब खाने हुन्छन्, एउटा अनसिन तपाईँको चाहिँ मतलब के भने इन्फर्मेसन मात्रै दिने एउटा अनसिन हुन्छ जसले एकलौटी पैसा खान्छ होइन। त त्यसैले तपाईँको हेर्नुहोस् भारतीयहरूको चाहिँ नि मतलब के भने प्लेग्राउन्ड त यो पक्का हो, यसमा कुनै किसिमको मतलब के भने डाउट छैन मलाई। र अब बालेन हो होइन भन्ने कुरा त अनुसन्धानले देखाएपछि मात्र म भन्छु, तर अहिले तत्काल मैले के भन्न सक्ने अवस्था छैन।
फेरि एमालेका नेताहरू जस्तो काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहमाथि किन यसरी खनिएको? जस्तो केही समय अगाडि केही विषय हेर्ने हो भनेदेखि न्यु रोडमा चाहिँ फुटपाथ पेटिका विस्तार गर्न दिएका थिएनन्, पुरै विरोधै गरे, आन्दोलनै गरे, पुतला दोहन गरे। अहिले पछिल्लो समय भारतीय दलालको, भारतीय खुफिया एजेन्टको दलाल हो बालेनजी भनेर भन्नेसम्म आरोप लगाउन आइसके। फेरि अरू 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 राजनीतिक दलहरू अलिक नरम देखिन्छ, जस्तो माओवादी केन्द्र भयो, नेपाली कङ्ग्रेस पनि नरम देखिन्छन्।
ठिक छ।
नेकपा एमाले चाहिँ किन यसरी हात दोहोरै लागि परे जस्तो देखिएको?
अब अहिले अब एउटा कुरो अघोषित एउटा युद्ध चलेको छ बालेनको र चाहिँ केपी शर्मा ओलीको बिचमा है, अघोषित। तर उसले पनि भन्न छोडेको छैन नि त, मतलब के भने बालेनले नि त भन्न छोडेको छैन नि केपीलाई। केपीलाई भर्खरै के भन्यो भने तिम्रो चाहिँ नि मतलब के भने लुम्बिनी अञ्चलको चाहिँ जुन मन्त्री हो, प्रदेश सदस्य रेखा चाहिँ नि बाल शोषक हो र त्यो कुरो अदालतले पनि मानिसक्यो।
प्रदेश सदस्य रेखा शोषण।
तिमीले चाहिँ त्यसलाई किन चाहिँ तुरुन्तै चाहिँ बर्खास्त गर्दैनौ, बर्खास्त गर। तिमीले 1 लाख रुपियाँ दिएर चाहिँ नि मतलब के भने यो गुहीको आँसु बगाएर हुँदैन भनेर असल शासन चाहिँ नि पद्धति सिकाउन चाहिँ नि पनि त मतलब के अरे बालेनले स्ट्याटस लेखेकै हो नि। एउटा प्रधानमन्त्रीलाई उसले लेख्न मिल्छ कि मिल्दैन, पहिलो कुरा। त्यसरी फेरि हामीले लेख्न मिल्छ है, सचेत जनताले लेख्न मिल्छ। एउटै चाहिँ नि मतलब के भने संविधानको उसमा अधीनमा बसेको सङ्घीय सरकारको प्रमुख प्रधानमन्त्रीलाई सङ्घीय सरकारकै चाहिँ एउटा चाहिँ मतलब स्थानीय त्यो पनि एउटा काठमाडौँ इकाइको चाहिँ मतलब प्रमुखले त्यसरी भन्न मिल्छ कि मिल्दैन, त्यो पनि त सोच्नुपर्ने कुरा छ नि। हाम्रो हिसाबले मिल्दैन
त्यो त फेरि त्यहाँ जस्तो एकजना प्रदेश सांसदको घरमा एकजना बालिका बाल शोषण गरेको छ भने त फेरि ठिकै हो भनेर भनिरहेका छन् त मान्छेले, किन कारवाही नगरे, बाल शोषण गर्ने एकजना सांसदै भएर भनेर भनिरहेका छन् त।
होइन, त्यो ठिक छ त, ठिक छ, ठिक छ, तर त्यो चाहिँ नि मतलब गर्ने तौर तरिका र बोली र भनाइ अलग हुन्छ कि। उनले चाहिँ नि मतलब के भने लुम्बिनी प्रदेशलाई नै मतलब किन नगरे, लुम्बिनीको मुख्य उसलाई किन लिखित रूपमा नदिए र एकैचोटि चाहिँ केपी शर्मालाई किन एट्याक गरे, केपी शर्मालाई एट्याक गर्नुपर्ने आवश्यकता किन, त्यो पनि त हुन्छ नि कुरा। आफ्नो हो अघोषित रूपमा लडाइँ सुरु हो है।
वारै चलिरहेको छ अघोषित रूपमा।
यो चाहिँ नि लडाइँले वास्तवमा नेपाल र नेपालीको लागि फाइदा हुन्छ, किनभने राम्रो राम्रो हुन्छ, नराम्रो नराम्रो हुन्छ। भोलि चाहिँ नि मतलब के भने केपी शर्मा ओली बदमास रहेछन् भने यही किसिमको स्ट्याटसले, यही किसिमको झगडाले केपी शर्माको समाप्ति हुन्छ है। यदि चाहिँ बालेन चाहिँ मतलब खराब रहेछन् भने अब अहिले त लागू भइसक्यो उसलाई पनि, भारतीय खुफिया एजेन्टको मतलब के भने एजेन्ट भनेर त उनलाई पनि यो लागू हुन्छ र उनी पनि समाप्त हुन्छन्। त्यसैले यो चाहिँ नि राष्ट्रहितकै लागि यिनीहरूको झगडा सुरु भएको हो। तर हाम्रो चाहिँ नि मतलब के भने एउटा मतलब लेम्यानको हिसाबले हामीले विचार गर्ने हो भने एउटा तपाईँको चाहिँ नि इकाइको प्रमुख काठमाडौँ एउटा नगर न हो, यस्ता नगर त कतिवटा छन्, कतिवटा छन् नेपालभरि, राजधानी नगर हो।
753वटा छन्।
त एउटा नगर प्रमुखले एकैचोटि प्राइम मिनिस्टरले लेख्न मिल्छ कि मिल्दैन कानुनले? त्यो कुरो महत्त्वपूर्ण छ क्या, वास्तव लेख्न मिल्दैन। अहिले म दुवै पक्षमा बोलेँ, मैले बालेनको पक्षमा नि बोलेँ अहिले भर्खरै, र म केपी शर्मा ओलीको पक्षमा बोलेँ। यद्यपि केपी शर्मा ओली झुट
पक्ष विपक्ष भन्दा पनि जे हो त्यही बोल्नु पर्यो।
हो, जो हो त्यही त बोलेँ त मैले। केपी शर्मा ओली फटाइ भए पनि, बदमासै भए पनि होइन, राज्यको चाहिँ मतलब दोहन गर्ने व्यक्ति भए पनि अहिले मैले केपी शर्माकै पक्षमा बोलेँ नि त। किन केपी शर्माले लेख्न पाइन्न, ऊ प्राइम मिनिस्टर हो नि त। यतिखेर कसले लेख्न पाउँदैन भने यही इकाइको एउटा प्रमुखले लेख्न पाउँदैन, तर अरूले लेख्न पाउँछ है फेरि।
तपाईँले त फटाफट लेखिरहनु भएको छ। योभन्दा अगाडि पनि सुकुम्बासी बस्तीमा भेल पर्छ भने ओलीलाई नै सम्बोधन गरेर, प्रधानमन्त्रीलाई नै सम्बोधन गरेर लेख्नु भएको थियो। योभन्दा अगाडि पनि पटक पटक न्यु रोडमा किन फुटपाथ विस्तार गर्न नदिएको ओलीज्यू भनेर पनि लेख्नु भएको थियो।
त्यस कारणले चाहिँ नि के अहिले चाहिँ के पनि छोटी मुख बढी बात भने जस्तो है, उसको आफ्नो हैसियतभन्दा बढी चाहिँ उसले बोल्न थालेका छन्।
को बालेन शाहले आफ्नो हैसियतभन्दा धेरै
बालेन शाहले धेरै बोलेन नि त। अब कहाँ चाहिँ नि काठमाडौँको चाहिँ प्रमुख, कहाँ चाहिँ नि मतलब के भने सङ्घीय सरकारको चाहिँ नि प्रधानमन्त्री, कार्यकारी प्रमुख, त्यो पनि जे पाए ऊ बोल्नुहुन्छ, ऊ मर्यादा छैन, इज्जत छैन, तरिका छैन, कानुन छैन, न्याय छैन, जे पाए ऊ बोल्न पाइन्छ। तर अरूले बोल्न पाउँछ है फेरि। तपाईँले भन्नु होला बालेन यदि प्रमुख नभएर बाहिर बसेको उसले बोल्न पाउँछ, यथेष्ट बोल्न पाउँछ। बालेनको बाउले बोल्न पाउँछ, बालेनको साथीले बोल्न पाउँछ, बालेनको भाइले बोल्न पाउँछ, तर बालेनले बोल्न पाउँदैन। किनभने ऊ चाहिँ नि पेड चाहिँ नि मतलब के भने सरकारी चाहिँ नि मतलब के भने सर्भिस होल्डर हो, मतलब इलेक्टेड भए पनि पैसा त खान्छ नि त उसले, तलब ट्याक्सको पैसा त खान्छ नि, सुविधा खान्छ नि, गाडी चढ्छ नि, ऐन नियमभित्र बस्नुपर्छ नि
गाडीकै विषयले अस्ति नै एकचोटि सिंहदरबार जलाइदिन्छु भनेर स्ट्याटस लेख्नु भएको थियो।
पनि भने। त्यस्तै नचाहिने नचाहिने कुरो बौला, त्यो त बौला कुरो भइहाल्यो नि। एउटा प्रमुख हुने अनि सिंहदरबार जलाइदिन्छु भन्ने, अनि अरू मान्छेले ह्या गरेर बस्ने, त्यो त भएन नि। आफ्नो हैसियत अनुसार चाहिँ कुरो गर्नु पऱ्यो। त त्यही कुरो चाहिँ नि एउटा साधारण तपाईँले गर्दा हुन्छ बरु, किनभने तपाईँ एउटा सचेत नागरिक हुनुहुन्छ भने तपाईँले प्राइम मिनिस्टरलाई राम्रोसँग भन्न सक्नुहुन्छ। तर एउटा चाहिँ नि म त के भनेदेखि नगर प्रमुखले अथवा वडा अध्यक्षले वा सांसदले पनि भन्न मिल्दैन प्रधानमन्त्रीलाई।
जस्तो नि मेयर बालेन, काठमाडौँ महानगरपालिकाको मेयर बालेन र एमाले बिच जस्तो यहाँले भन्नुभयो अघोषित रूपमा वार चलिसक्यो, यो वार चाहिँ किन चलिरहेको छ अहिले, के कारणले चलेको?
अब यो वार चाहिँ तपाईँ के भनेदेखि अक्रमणीयता, एमालेको अक्रमणीयताले पनि चल्या हो।
एमालेकै कारणले चलेको चल्न चाहिँ होइन,
हो, पार्टी ह्यान्डल गर्ने मान्छेको अकर्मण्यता भन्नुहोस् न, हो, त्यो त देखियो नि।
भनेको ओलीको अकर्मण्यताका कारण।
तर त्यो भन्दा भन्दै पनि लेख्नु हुँदैन त भन्दैछु नि फेरि म। अहिले ओलीकै पक्ष बोलेँ नि मैले, ओलीकै अकर्मण्यताको कारणले चलेको हो, तर प्रमुखले लेख्न मिल्दैन, अरूले लेख्न मिल्छ।
त्यसरी सम्बोधन गरेर ओलीजी कहिले कारवाही गर्ने
उसले चाहिँ के ओलीजी मतलब के भनेर सम्बोधन गर्न मिल्छ? खड्गप्रसाद ओली भनेर लेखाएको छ टाढे, त्यो हैसियत अनुसार लेख्नु पऱ्यो नि।
प्रधानमन्त्रीलाई?
एउटा भोलि चाहिँ मतलब के भने एउटा जिल्लाको चाहिँ मतलब के भने डिएसपीले अथवा इन्सपेक्टरले लेख्न पाउँछ त्यसरी? त्यही त हो नि हैसियत त उसको पनि लेख्न पाउँछ भन्नुहोस् न। मलाई सोध्नु, मैले तपाईँलाई सोधेँ, लेख्न पाउँछ? एउटा सिडिओले लेख्न पाउँछ? जबकि सिडिओका कति अधिकार हुन्छ भने थुन्से गर्ने अधिकार हुन्छ, शान्ति सुरक्षा गर्ने अधिकार हुन्छ, तर प्राइम मिनिस्टरले लेख्न सक्दैन।
हुन्छ, आजको कुराकानी यतिकै, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।